आज जुत्ता किन्नुभयो?
आज पहिलोचोटि दाइको चाहिँ पसल यहाँ खुल्याएको भनेर थाहा पाएर अनि म चाहिँ दौडेर यहाँ मलाई मेरो भाइलाई जुत्ता चाहिएको थियो।
हजुर, आज बोनी गर्नलाई ठ्याक्कै आशिका दिदी आइपुग्नुभयो।
अनि यहाँ चाहिँ बोनी ल हामीले चाहिँ 2200 भन्नुभयो दाइ।
दाइ के छ बोनी त
हजुर।
ए हजुर मैले
आशिका दिदीले गरिदिनु भयो नि त तपाईँको बोनी आज।
हजुर, आशिका दिदीले बोहनी गरिदिनु
ल आज पहिलो बोनी है। ल 2200 रुपियाँ भन्नुभएको थियो, मैले 2200 रुपियाँ कि 500 थपिदिउँ?
पर्दैन पर्दैन पर्दैन।
अब त पर्दैन, कमाएर खाने एउटा जागरिक युवा भइसक्नु भयो तपाईँ त, आत्मनिर्भर युवा बनिसक्नु भएको छ नि त। त्यही भएर चाहिँ अब दाइलाई फेरि पनि शुभकामना छ तपाईँको यो नयाँ चाहिँ यो सोरुम होइन, जुत्ताको सोरुम प्लस ब्याग्स अनि यो के के अरू यो चाहिँ ब्यागै हो?
यो पनि ब्याग नै हो।
ए ल ल ल दाइ ल ल आज पहिलो बहिनी होइन त?
पहिलो बोहनी तपाईँको नै।
ए ल ल ल ल दाइलाई मैले पहिलोपल्ट भेट्दाखेरि कहाँ भेटेँ भन्नु त दाइ?
मलाई भेट्दाखेरि के भन्छ त्यसको
मलेखुमा कुरेर बसेको अरे बेलुका, याद छ हजुरलाई?
म लेखौँ।
ए त्यहाँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ होइन? चुम भ्यालीबाट यहाँसम्मको तपाईँको यात्रा कस्तो कस्तो रह्यो त?
राम्रै भनौँ, राम्रै भएछ।
भगवान्ले जे दिनुभएको छ राम्रो दिनुभएको छ होइन?
एकदम राम्रो राम्रो गरेको।
अब अझै पनि दाइको राम्रो हुँदै जाओस् है त दाइ। ल नमस्ते।
दिदी नमस्कार, आज एक्कासी प्रकाश दाईको पसलमा आइपुग्नु भएको छ, कसरी थाहा पाउनुभयो दिदी हजुरले?
हो हो हो, एउटा हाम्रो रुटिन अफ नेपाल बन्द भन्ने एकजना हुनुहुन्छ, अनि उहाँहरूले राख्नु भएको रहेछ एउटा पेज थियो, अनि त्यहाँबाट पेजबाट थाहा पाएको मैले चाहिँ भाइ दाइ चाहिँ आउनु भएको रहेछ भनेर।
हजुर हजुर
अनि नमस्ते गरेर बसिरहनु भएको थियो नि जुत्ता पसल भनेपछि। अनि मेरो यहाँ जो मेरो भाइ हुनुहुन्छ मलाई सहयोग गर्ने भाइ, अनि उहाँलाई जुत्ता चाहिरहेको थियो, अनि प्लस अनि म दौडेर आइहालेँ जुत्ता किन्न।
हजुर हजुर
I am the first customer है, अनि खुसी लागिरहेको छ।
पहिलोचोटि हो।
हजुर हजुर
अब दिदी अब नेपालमा केही गर्ने उहाँहरू जस्तो पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएर हराएका धेरै छन्, अब उहाँले चाहिँ केही व्यवसाय गर्छु भनेर लाग्नु भएको छ, कति खुसी लागेको छ हजुरलाई यो देख्दा?
हजुर हो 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 मलाई एकदम खुसी लागेछ because उहाँले चाहिँ चुम भ्यालीमा हुँदाखेरि पनि कति वर्षसम्म चाहिँ दुःख गरेर बस्नु भएको मान्छे हो।
हजुर
अहिले पनि अरूसँग मागेर खानु हुँदैन होइन, हात थापेर खानु हुँदैन, आफै काम गरेर खानुपर्छ भन्ने जुन एउटा मनसायले उहाँले जुन यो जुत्ता पसल खोल्नु भएको छ त्यसमा चाहिँ एकदमै म एप्रिसिएट गर्छु र सबैजना कसलाई जुत्ता किन्न मन छ उहाँहरू आएर चाहिँ उहाँलाई अझै हौसला दिनु होला भन्न चाहन्छु।
हजुर। अब यो व्यवसाय देखिरहँदाखेरि दिदीले एक्कासी यहाँ आउनुभयो, त्यसो एउटा जुत्ता पनि किन्नु भएको छ होइन?
हो हो किनिसकेँ मैले,
अब दिदीको यो देखिसकेपछि दाईको पहिला भेटेर तपाईँले सहयोग पनि गर्नुभएको थियो, अहिले भर्खरै पनि म 500 रुपियाँ थपेर दिन्छु भन्दै हुनुहुन्थ्यो।
गरेको थिएँ हजुर। हो त्यो मनको हो कि, किन भन्दाखेरि चाहिँ त्यो अब उहाँले धेरै दुःख गर्नुभएको मैले देखाएको छु नि त, देखा भन्नाले सुनेको छौँ त्यो जुन चाहिँ हाम्रो विद्या चापागाई दिदीले उहाँलाई मिडियामा ल्याएर चाहिँ उहाँलाई जुन एउटा नयाँ जीवन दिनुभयो, त्यसपछि चाहिँ मेरो त जहिले साथ सपोर्ट छ उहाँलाई चाहिँ।
हजुर हजुर हजुर। अब दिदीले उहाँको पसलमै आउनलाई कसरी बोलाउनुहुन्छ? हजुरलाई मन पराउने दर्शकहरू र दाईलाई पनि धेरैले माया गर्नुहुन्छ, उहाँलाई चाहिँ कसरी आउनु भन्नुहुन्छ?
ए मैले उहाँको सानो क्लिप खिचेको छु भिडियो, अनि त्यो भिडियो चाहिँ मैले सायद सामाजिक सञ्जालमा राखिदिन्छु र उहाँको फोन नम्बर पनि राखिदिन्छु, अनि आउनुहुन्छ सायद यो जुत्ता पसल आजै सकिन्छ होला मेरो आइडिया।
हजुर हजुर हजुर। के के पाउनुभयो यहाँ आइसके, के के देख्नुभयो?
अनि नाइस होइन, उहाँको जो इनोसेन्ट जुन काम गरेर खानुपर्छ भन्ने त्यो ऊ छ होइन, स्टिल पनि मलाई बिर्सनु भएको रहेछ, त्यो चाहिँ एकदम खुसी लाग्यो। लाइफमा कतिजनालाई भेटिसक्नु भयो तर पनि आशिका दिदीलाई उहाँले बिर्सनु भएको छैन होइन।
तपाईँको त भिडियोहरू पनि हेरिरहन्छु नि त
ए रे रे दिदीको काम चाहिँ कतिको राम्रो लाग्छ दाइ हजुरलाई?
हेरिरहनुहुन्छ हेरिरहनुहुन्छ।
हजुर,
उहाँले गरेको काम चाहिँ कतिको राम्रो लाग्छ, कतिको मनपर्छ?
मलाई ठिकै राम्रै लाग्छ,
धेरै राम्रो लाग्छ हजुरलाई है। दिदीले जुन काम गरिराख्नु भएको छ नि अहिले, तपाईँले भिडियो हेरिरहेको छु भन्नुभयो, कतिको रमाइलो लाग्छ उहाँले गरेको कामप्रति?
रमाइलो लाग्छ नि। अब यस्तो उहाँले नराम्रो काम गर्नु त भएको छैन नि, राम्रै काम गरिरहेको छ, मलाई त राम्रै लाग्छ।
अब अन्तिममा छौँ दिदी, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नु भएका?
अन्तिममा चाहिँ उहाँलाई फेरि पनि दाइलाई चाहिँ हौसला दिन चाहन्छु र शुभकामना बधाई भन्न चाहन्छु। खाजा ल्याउन बिर्सेछु मैले because एकदम खुसी भएर।
यो पर्दैन पर्दैन, अब भेट्ने त्यो भेट्दाखेरि एउटा एउटा खाता लाउँदा त कहाँ हुन्छ हजुर।
अब चाहिँ काम गरेर खान सक्ने हाम्रो प्रकाश दाई, राम्रो प्रकाश दाई, सबैको प्रकाश दाई हुनुभएको छ र
अब दिदीले विशेष गरी अब यो नेपालमा केही गरेर खानुपर्छ, केही गर्नुहोस् भनेर भनिराख्नु भएको छ, तपाईँ जर्मन बसेर आएको मान्छे, अब उहाँले यो काम गरिराख्दाखेरि धेरै प्राउड भएको छ तपाईँलाई?
हो हो धेरै अवसरहरू छन्। हो हो, I am feel very proud of him because होइन उहाँ जस्तो सानो सानो कुराबाट नै हामीले खुसी खोज्ने हो होइन, अनि सानो सानो काम गरेर पनि कोही पनि सानो हुँदैन, तर एउटा जुत्ता पसल गर्ने एउटा मालिक बन्नु भएको छ र I hope अझै सकिन बाँकी छ, यो डेकोरेसनहरू गर्नै बाँकी छ होला दाइको होइन,
हो हो,
बाँकी छ अहिले
यतातिर खाली छ बाँकी छ।
सामान ल्याउनै बाँकी छ अरे। हजुर,
यता सिसाहरू त्यहाँ सिसा बाँकी
अनि शुभकामना भन्न चाहन्छु दाइलाई र पछि फेरि म पनि आउँछु जुत्ता, मेरो त्यो भाइको जुत्ता फाटेपछि अब केटी मान्छेको जुत्ता रहेनछ यहाँ, केटी मान्छेको ल्याउनु हो चाहिँ आउला है त दाइ।
ल्याउँदै हुनुहुन्छ अरे।
ल हस् त, ल है दाइ, हस् हस्।
हस्, धन्यवाद दिदी। हस्, आज जुत्ता किन्नुभयो?
आज पहिलोचोटि दाइको चाहिँ पसल यहाँ खुल्याएको भनेर थाहा पाएर अनि म चाहिँ दौडेर यहाँ मलाई मेरो भाइलाई जुत्ता चाहिएको थियो, अनि यहाँ चाहिँ बोनी ल हामीले चाहिँ 2200 भन्नुभयो दाइ।
हजुर, आज बोनी गर्नलाई ठ्याक्कै आशिका दिदी आइपुग्नुभयो। दाइ के छ बोनी त
हजुर
ए हजुर, मैले
आशिका दिदीले गरिदिनु भयो नि त तपाईँको बोनी आज।
हजुर, आजकल चाहिँ बोहनी गरिदिनु
ल आज पहिलो बोनी है, ल 2200 रुपियाँ भन्नुभएको थियो, मैले 2200 रुपियाँ कि 500 थपिदिउँ?
पर्दैन पर्दैन
अब त पर्दैन, कमाएर खाने एउटा जागरिक युवा भइसक्नु भयो तपाईँ त, आत्मनिर्भर युवा बनिसक्नु भएको छ नि त। त्यही भएर चाहिँ अब दाइलाई फेरि पनि शुभकामना छ तपाईँको यो नयाँ चाहिँ यो सोरुम होइन, जुत्ताको सोरुम प्लस ब्याग्स, अनि यो के के अरू यो चाहिँ ब्यागै हो?
यो पनि अब ब्याग नै हो।
ए ल ल ल दाइ, ल ल, आज पहिलो बहिनी होइन त?
पहिलो बोहनी तपाईँले गरिदिनु भयो।
ए ल ल ल ल, दाइलाई मैले पहिलोपल्ट भेट्दाखेरि कहाँ भेटेँ भन्नु त दाइ?
मलाई भेट्दाखेरि के भन्छ त्यसको
मलेखुमा कुरेर बसेको अरे बेलुका, याद छ हजुरलाई?
मलेखु
ए त्यहाँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ होइन? चुम भ्यालीबाट यहाँसम्मको तपाईँको यात्रा कस्तो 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 रह्यो त?
राम्रै भनौँ, राम्रै भएछ, एकदम राम्रो राम्रो गरेको।
भगवान्ले जे दिनुभएको छ राम्रो दिनुभएको छ होइन? अब अझै पनि दाइको राम्रो हुँदै जाओस् है त दाइ। ल नमस्ते।
दिदी नमस्कार, आज एक्कासी प्रकाश दाईको पसलमा आइपुग्नु भएको छ, कसरी थाहा पाउनुभयो दिदी हजुरले?
हो हो हो, एउटा हाम्रो रुटिन अफ नेपाल बन्द भन्ने एकजना हुनुहुन्छ, अनि उहाँहरूले राख्नु भएको रहेछ, एउटा पेज थियो, अनि त्यहाँबाट पेजबाट थाहा पाएको मैले चाहिँ भाइ दाइ चाहिँ आउनु भएको रहेछ भनेर।
हजुर। हजुर
अनि नमस्ते गरेर बसिरहनु भएको थियो नि जुत्ता पसल भनेपछि। अनि मेरो यहाँ जो मेरो भाइ हुनुहुन्छ, मलाई सहयोग गर्ने भाइ, अनि उहाँलाई जुत्ता चाहिरहेको थियो, अनि प्लस अनि म दौडेर आइहालेँ जुत्ता किन्न।
हजुर हजुर।
I am the first customer है, अनि खुसी लागिरहेको छ।
पहिलोचोटि हो।
हजुर हजुर
अब दिदी अब नेपालमा केही गर्ने उहाँहरू जस्तो पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएर हराएका धेरै छन्, अब उहाँले चाहिँ केही व्यवसाय गर्छु भनेर लाग्नु भएको छ, कति खुसी लागेको छ हजुरलाई यो देख्दा?
हजुर, हो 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 हो, मलाई एकदम खुसी लागेछ because उहाँले चाहिँ चुम भ्यालीमा हुँदाखेरि पनि कति वर्षसम्म चाहिँ दुःख गरेर बस्नु भएको मान्छे हो।
हजुर
अहिले पनि अरूसँग मागेर खानु हुँदैन होइन, हात थापेर खानु हुँदैन, आफै काम गरेर खानुपर्छ भन्ने जुन एउटा मनसायले उहाँले जुन यो जुत्ता पसल खोल्नु भएको छ, त्यसमा चाहिँ एकदमै म एप्रिसिएट गर्छु र सबैजना कसलाई जुत्ता किन्न मन छ उहाँहरू आएर चाहिँ उहाँलाई अझै हौसला दिनु होला भन्न चाहन्छु।
हजुर। अब यो व्यवसाय देखिरहँदाखेरि दिदीले एक्कासी यहाँ आउनुभयो, त्यसो एउटा जुत्ता पनि किन्नु भएको छ होइन?
हो हो, किनिसकेँ मैले,
अब दिदीको यो देखिसकेपछि दाईको पहिला भेटेर तपाईँले सहयोग पनि गर्नुभएको थियो, अहिले भर्खरै पनि म 500 रुपियाँ थपेर दिन्छु भन्दै हुनुहुन्थ्यो।
गरेको थिएँ। हजुर, हो, त्यो मनको हो कि, किन भन्दाखेरि चाहिँ त्यो अब उहाँले धेरै दुःख गर्नुभएको मैले देखाएको छु नि त, देखा भन्नाले सुनेको छौँ त्यो जुन चाहिँ हाम्रो विद्या चापागाई दिदीले उहाँलाई मिडियामा ल्याएर चाहिँ उहाँलाई जुन एउटा नयाँ जीवन दिनुभयो, त्यसपछि चाहिँ मेरो त जहिले साथ सपोर्ट छ उहाँलाई चाहिँ।
हजुर हजुर हजुर। अब दिदीले उहाँको पसलमै आउनलाई कसरी बोलाउनुहुन्छ हजुरलाई मन पराउने दर्शकहरू र दाईलाई पनि धेरैले माया गर्नुहुन्छ, उहाँलाई चाहिँ कसरी आउनु भन्नुहुन्छ?
ए मैले उहाँको सानो क्लिप खिचेको छु भिडियो, अनि त्यो भिडियो चाहिँ मैले सायद सामाजिक सञ्जालमा राखिदिन्छु र उहाँको फोन नम्बर पनि राखिदिन्छु, अनि आउनुहुन्छ सायद यो जुत्ता पसल आजै सकिन्छ होला मेरो आइडिया।
हजुर हजुर हजुर। के के पाउनुभयो यहाँ आइसके, के के देख्नुभयो?
अनि नाइस होइन, उहाँको जो इनोसेन्ट जुन काम गरेर खानुपर्छ भन्ने त्यो ऊ छ होइन, स्टिल पनि मलाई बिर्सनु भएको रहेछ, त्यो चाहिँ एकदम खुसी लाग्यो। लाइफमा कतिजनालाई भेटिसक्नु भयो तर पनि आशिका दिदीलाई उहाँले बिर्सिनु भएको छैन होइन।
तपाईँको त भिडियोहरू पनि हेरिरहन्छु नि कहिले
ए रे रे दिदीको काम चाहिँ कतिको राम्रो लाग्छ दाइ हजुरलाई?
हेरिरहनुहुन्छ, हेरिरहनुहुन्छ।
हजुर,
उहाँले गरेको काम चाहिँ कतिको राम्रो लाग्छ, कतिको मनपर्छ?
मलाई ठिकै राम्रै लाग्छ,
धेरै राम्रो लाग्छ हजुरलाई है। दिदीले जुन काम गरिराख्नु भएको छ नि अहिले, तपाईँले भिडियो हेरिरहेको छु भन्नुभयो, कतिको रमाइलो लाग्छ उहाँले गरेको कामप्रति?
रमाइलो लाग्छ नि। अब यस्तो उहाँले नराम्रो काम गर्नु त भएको छैन नि, राम्रै काम गरिरहेको छ, मलाई त रमाइलो लाग्छ।
अब अन्तिममा छौँ दिदी, के भन्न चाहनुहुन्छ अब तपाईँलाई हेरिराख्नु भएका?
अन्तिममा चाहिँ उहाँलाई फेरि पनि दाइलाई चाहिँ हौसला दिन चाहन्छु र शुभकामना बधाई भन्न चाहन्छु।
हजुर धन्यवाद।
खादा ल्याउन बिर्सेछु मैले, विगत एकदम खुसी भएर।
त्यो पर्दैन पर्दैन, अब भेट्ने त्यो भेट्दाखेरि एउटा एउटा खादा लाउँदा त कहाँ हुन्छ हजुर।
अब चाहिँ काम गरेर खान सक्ने हाम्रो प्रकाश दाई, राम्रो प्रकाश दाई, सबैको प्रकाश दाई हुनुभएको छ र
अब दिदीले विशेष गरी अब यो नेपालमा केही गरेर खानुपर्छ, केही गर्नुहोस् भनेर भनिराख्नु भएको छ, तपाईँ जर्मन बसेर आएको मान्छे, अब उहाँले यो काम गरिराख्दाखेरि धेरै प्राउड भएको छ तपाईँलाई?
हो हो धेरै अवसरहरू छन्। हो हो, I am feel very proud of him because होइन, उहाँ जस्तो सानो सानो कुराबाट नै हामीले खुसी खोज्ने हो होइन।
हो हो,
अनि सानो सानो काम गरेर पनि कोही पनि सानो हुँदैन, तर एउटा जुत्ता पसल गर्ने एउटा मालिक बन्नु भएको छ र I hope अझै सकिन बाँकी छ, यो डेकोरेसनहरू गर्नै बाँकी छ होला दाइको होइन।
बाँकी छ अहिले
यतातिर खाली छ, बाँकी छ।
सामान ल्याउनै बाँकी छ अरे। हजुर,
यो सिसाहरू त्यहाँ सिसा बाँकी।
अनि शुभकामना भन्न चाहन्छु दाइलाई र पछि फेरि म पनि आउँछु जुत्ता, मेरो त्यो भाइको जुत्ता फाटेपछि अब केटी मान्छेको जुत्ता रहेनछ यहाँ, केटी मान्छेको ल्याउनु भयो चाहिँ आउला है त दाइ।
ल्याउँदै हुनुहुन्छ अरे।
ल हस् त, ल है दाइ, हस् हस् हस्।
हस्, धन्यवाद दिदी। हस्।